अहिले चाहिँ हामी पशुपति नगरमा हाम्रो तेस्रो दिनमा चाहिँ हामी चिया खाएर दार्जिलिङ जानका लागिलाई चाहिँ हामी चाहिँ यहाँ गाडी कुरिरहेको अवस्था। यहाँ चाहिँ सबैजना चिया खाएर ज्यान तताएर बाहिर चिसो हावा खान निस्किनु भएको छ। यहाँको मौसम चाहिँ एकदम चिसो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ मैले हाइनेक लाएर ज्याकेट लगाएर भिडियो बनाइरहेको छु। ल, एकदम चिसो छ। यदि तपाईँहरू दार्जिलिङ घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू एकदम बाक्लो बाक्लो लुगा लिएर आउनुहोला। यताबाट चाहिँ हामी दार्जिलिङ चाहिँ यस्तो सानो सुमो गाडीमा जाँदैछौँ। हाम्रो नेपालको गाडी चाहिँ यहीँ पशुपति नगरमा राख्छौँ। मौसमले साथ दिए, पानी परेको भए बर्बाद हुन्थ्यो। तपाईँहरूलाई म हामी बसेको होटल देखाउँछु, होटल सनराइज। ल, त्यसपछि यहाँ मन्दिर छ भन्नुभयो, हामी मन्दिर हेर्न जाँदैछौँ। यहाँ यो चाहिँ पशुपति नगरको बजार है। यहाँ चाहिँ मलाई यो घरहरू देख्दा चाहिँ कालिन्चोक आयो कि जस्तो जस्तो लागिरह है। एकदम राम्रो छ है घरहरू। यो चाहिँ पशुपति नगर। हजुर, अहिले चाहिँ म पशुपति नगरमा भएको यो शिवको मन्दिरमा हजुरहरूलाई लिएर जाँदैछु। यहाँ चाहिँ एकदम ठुलो मन्दिर रहेछ। यहाँ चाहिँ मन्दिरमा पुरा ध्वजा पताकाहरू टाँगेको छ। हामी चाहिँ बिहानमा शिवजीको दर्शन गर्न चाहिँ जाँदैछौँ। अब वे टु दार्जिलिङ, हामी चाहिँ पशुपति नगरबाट दार्जिलिङ जाँदैछौँ। यो चाहिँ मर्निङ भ्यू, पशुपति नगरबाट दार्जिलिङ जाँदाको मर्निङ भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। ल, यहाँ एकदम राम्रो राम्रो घरहरू रहेछ। ल, दार्जिलिङ। ल ल ल, गीत गाउनु, गीत गाउनु दिदी बहिनी। ल, गीत गाउँ, गीत गाउँ। ल, फिफ्थ सूर्योदय स्ट्रिट फेस्टिभल रहेछ यहाँ। नारायणलाई नै आउँछ नाति, रिता, नारायणलाई नै आउँछ नाति पछि। यो पनि दार्जिलिङ बाटो जाने बाटोमा हजुरहरूले देखिरहनु भएको छ रमाइलो रमाइलो दृश्यहरू। यता पनि हेलो हेलो, गीत सुन्नुहोस्, भ्यू हेर्नुहोस्। 40 कटेसी रमाउला गीत मिलिरहेको कसैसँग। ल है, यो धुपी कति राम्रो देखिएको कि है। हाम्रो सम्पावती बचत तथा ऋण सहकारी संस्थाबाट अध्ययन अवलोकन भ्रमणको आज तेस्रो दिन हामी चाहिँ पशुपति नगरबाट दार्जिलिङ प्रवेश गर्दैछौँ। यहाँबाट चाहिँ एकदमै रमाइलो रमाइलो वन देख्न सक्नुहुन्छ। सल्लाह पनि यहाँको चाहिँ अलि अर्कै किसिमको हुँदो रहेछ। हेर्नु है, कति राम्रो छ क्या यहाँको भ्यू। वन नै कस्तो राम्रो रहेछ यहाँ। गीत गाउनु न ओइ गीत। निन्द्रामा बिउजायो तिम्रो रूपैले, निन्द्रामा बिउजायो तिम्रो रूपैले, तिम्रो हाम्रो एउटै यो समाज, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। उहाँ चाहिँ हाम्रो गुरु।
भाइ, नेपाली दोहोरी छैन यहाँ त, दोहोरी खोज्छ नि त।
इन्डिया आइसी त बा।
झोला लिएर
हेर।
के बिछा हो कि के हो अरे यो? गिटी हो रोडमा।
ए, यहाँको गाडी चाहिँ गाडी चिप्लिन्छ भनेर कति राम्रो रोड। गिटी रहेछ ल।
पर्छ है भाइ, यहाँ बाटोमा पर्दैन? उतापट्टिबाट चाहिँ के अरे सिलगढी हुँदै जाँदाखेरि।
हेलो गाइस, तपाईँहरूलाई कस्तो लागिरहेको छ घुम्न आउँदा? एकदम रमाइलो। भेट पायो रमाइलो रे लै सलाला जस्तो दाइ लिउ जस्तो रे लै सलाला।
बहिनी दाइ रमाइलो भइरहेछ रेलै सलाला दिदी बहिनी दाइ रमाइलो भइरहेछ रेलै सलाला।
दार्जिलिङमा खानियो खाजा भेनासित
दाइ आज रेलै सलाला। भेना हात उठाउनु है, हात हाइलाइट हुनु, हात उठाउनु। भेनासित दाइ जानियोमा आज रेलै सलाला। अहिले चाहिँ हामी चाहिँ दार्जिलिङमा छौँ। नेपाल बोर्डर 0 किलोमिटर छ। यो चाहिँ ओपन बोर्डर। अब म देखाउन जाँदैछु हजुरहरूलाई चाहिँ यहाँबाट देखिएको भ्यू। यतातिर चाहिँ पसल देख्न सक्नुहुन्छ, पार्किङ। यो चाहिँ भ्यू पोइन्ट भएकोले एकदम धेरै गाडीहरू चाहिँ रोकेर यहीँबाट हेर्ने हुँदो रहेछ है। अब यहाँ चाहिँ सामान्य पसलहरू छ। त्यसपछि तपाईँहरूले यताबाट दृश्य देख्न सक्नुहुन्छ। ए ठ्याक्कै ए यहाँबाट देखिने भ्यू भनेको चाहिँ यो मर्निङ भ्यू हो। यो चाहिँ एकदम उतातिर चाहिँ बस्ती बस्ती छ। नेपाल बोर्डर 0 किलोमिटरबाट देखिएको भ्यू यो चाहिँ है। वे टु दार्जिलिङ, कति राम्रो गाडी छ यहाँ चाहिँ। रोड पनि पाइँदैन, दाइ बस्न नि पाइएन रेलै सलाला नि चाहिएन दाइ बस्न नि पाइएन रेलै सलाला। यो चाहिँ दार्जिलिङको भ्यू पोइन्ट है। यो सेकेन्ड भ्यू पोइन्ट रहेछ। यसमा चाहिँ एउटा ताल छ, त्यसपछि यता मन्दिरहरू छ, त्यसपछि यहाँबाट टिकट लाग्छ। महादेव धाम पार्क भन्ने रहेछ है। अनि यसमा चाहिँ यहाँबाट चाहिँ हामी भित्र इन्ट्री गर्दैछौँ है। टिकट काटेर भित्र जानुपर्ने रहेछ पार्कमा। यसबाट भ्यू चाहिँ एकदम खत्रै देखिन्छ है। सल्लाह र धुपीको वन रहेछ, धेरै चाहिँ धुपी रहेछ है यहाँ चाहिँ। ल एकदम सबैजना फोटो खिच्न व्यस्त मस्त हुनुहुन्छ। एकदम सबैजनाले मर्निङ भ्यूको इन्जोय गरिरहनु भएको छ। यतातिर घरहरू ओ लाइभ होइन सर, यो भिडियो हो। ल हेलो, कस्तो लागिरहेछ हौ? डाटा डाटा सबैजना चाहिँ घुम्दै हुनुहुन्छ। हामी चाहिँ अहिले चाहिँ इन्डियाको सेकेन्ड भ्यू पोइन्ट दार्जिलिङबाट छिरेपछिको घुम्दैछौँ। सर यो कुन ठाउँ अरे? सर ठाउँको नाम भन्नु न, ठाउँको।
सुकिया पोखरी।
सुके पोखरी, सुके पोखरी, सुके पोखरी दार्जिलिङ दोस्रो पोइन्ट। एकदम रमाइलो लागिरहेछ हजुर, रमाइलो लागिरहेछ।
कस्तो कुरा अरे भने
रेलै सलाला। दाइ रमाइलो लागिरहेछ रेलै सलाला। नेपाली गीत बजाइदिनु नेपाली अघिको जस्तै। यो चाहिँ इन्डियाको सुकिया बजार, सुकिया बजार। यता पनि चिसो धेरै नै छ, मौसम सफा छ।
बाटो साँघुरो साँघुरो छ यसमा।
चारो गाह्रो हुन्छ, त्यसै मान्छे पछाडि सरेका।
ल, यो चाहिँ सुकिया बजार। त्यसपछि यहाँबाट चाहिँ अब हामीले एउटा बोर्ड यहाँ छ, एउटा बोर्ड छ, यसमा चाहिँ अब ठाउँको नामहरू छ।
भन्न मेरो साथी एउटा नभए साथीसँग साथीसँग सधैँ सुतेको
हाम्रो साथीहरू चाहिँ यहाँ कुरा नमिलेर ठाउँको नाम भनेर यसरी सल्लाह मात्र गर्नुहुन्छ, गाडीमा खालि सल्लाह गर्नुहुन्छ, सल्लाह मात्र गर्नुभएको छ। यता यति धेरै पार्किङ छ।
पछि जाम भनेको थिएँ।
त्यसपछि यहाँ सर हामी घुम्न आइरहेछौँ। लाली गुराँस अल्सो एभाइलेबल here. हल्का रमाइलो भइरहेछ, चिसो चिसो त चिसो चिसो नै छ, तैपनि हामीले एकदम रमाइलो। ल भन्नुहोस् भाउजू, दुई शब्द जाओस्, कसलाई के भन्नु मन लाग्छ होइन। सुकिया बजार भिजिटिङ हुँदैछ बिहानमा, सर हावा खाँदै, चिसो चिसो हावा खाँदै अगाडि बढ्दैछौँ। एकदम रमाइलो पनि भइरहेको छ। अब इन्डियामा चुनाव हुने भएर यहाँ चाहिँ चुनाव प्रचार प्रसारका झन्डाहरू हामीले रोड रोडमा देख्न सकिन्छ। एकदम दुई साइडमै चुनाव प्रचार प्रसारका झन्डाहरू चाहिँ फिजाइरहनु भएको छ। सबै दुई साइडमै टक्क झन्डा फररै।
एक दिन लाग्यो, 5 दिन त लाग्छ त पर्छ।
औ भोलि चाहिँ हाम्रो गर्मी हुन्छ नि त, छोरी उता उता बगैँचा जाडो हुन्छ, भोलि अझ एक छ।
यो चाहिँ दार्जिलिङ जाने बाटोको भ्यूहरू हो। तपाईँहरूले यहाँ चाहिँ रेलको लिक देख्न सक्नुहुन्छ। हामीले रेल चाहिँ देख्न सकेनौँ, आएको टाइम परेन। ल, इन्डियाको रेल अब म देखाउँदैछु हजुरहरूलाई। वापसी एक यो रेल। रेलवे रेलवे। यो गाडीमा लेखेको कुरा चाहिँ मन पऱ्यो क्या मलाई, "Learn to be alone because no one will stay for your." यो चाहिँ दार्जिलिङको टी गार्डन। अहिले चाहिँ हामी दार्जिलिङको टी गार्डनमा छौँ। फोटो खिच्दै हुनुहुन्छ हाम्रो साथीहरू तलबाट। यतातिर घरहरू यस्तै छ। हामी चाहिँ अहिले चाहिँ दार्जिलिङको अर्ग्यानिक टी खाँदैछौँ है। Organic tea, tea cup ल, टी कप, टी कप एकदम चेस एक मुख भन्दा छैन है चिया चाहिँ यहाँ। ल, चिया कस्तो लागिरहेछ अर्ग्यानिक? ल, चिया चाहिँ प्योर दार्जिलिङ।